भन्सार छलीका माल वस्तुलाई नियन्त्रणमा लिन खोज्दा नेपाल प्रहरी र तस्कर समूहबीच आइतबार राति गोली हानाहान भएको छ। भारतबाट ट्र्याक्टरमा लोड गरेर नेपालतर्फ ल्याउँदै गरेका माल वस्तुलाई नियन्त्रणमा लिन खोज्दा पचरौत नगरपालिका सीमावर्ती गाउँमा गोली हानाहान भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताएका छन्। भारततर्फबाट ट्र्याक्टरमा लोड गरेर भन्सार छलीका सामग्रीहरू भित्र्याउन खोजिएको सूचना आएपछि त्यसलाई नियन्त्रणमा लिन प्रहरी खटिएको उनले बताए। अवैध माल वस्तु लोड गरेको ट्र्याक्टरलाई नियन्त्रणमा लिएर जिल्लातर्फ ल्याउन खोज्दा प्रहरीमाथि नै तस्कर समूहले गोली चलाउन सुरु गरेको प्रवक्ता पण्डितले बताए। तस्कर समूहतर्फबाट 2 राउन्ड गोली प्रहार गरेपछि आफ्नो बचाउका लागि प्रहरीतर्फबाट 6 राउन्ड गोली चलाउनु परेको उनले बताए। प्रहरीले उक्त गाउँमा रहेको इटा भट्टा नजिकै ट्र्याक्टरमा लोड गरिएको अवस्थामा भन्सार छलीका ती सामग्री नियन्त्रणमा लिएको र थोरै सङ्ख्यामा रहेको प्रहरी टोलीमाथि तस्कर समूहले गोली प्रहार गरेर ट्र्याक्टरसहित ती सामान लिएर भारतको सीमावर्ती गाउँ बिन्दावासिनी गाउँतर्फ लिएर गएको उनले बताए। घटनास्थलबाट प्रहरीले 4वटा भारतीय नम्बर प्लेट भएका मोटरसाइकल, 2वटा मोबाइल र भारतीय आधार कार्ड समेत फेला परेको उनले बताए। तस्कर समूह राति नै भारततर्फ भाग्न सफल भएकाले प्रहरीबाट के कति क्षति भएको त्यसको यकिन हुन नसकेको उनले बताए।